लेदो सहितको पहिरोले दुई यात्रु बाहक बस त्रिशुलीमा बेपत्ता। कास्कीमा पहिरोमा 3 घर परिवार बगाउँदा 11 जनाको मृत्यु। अविरल वर्षा र पहिरोले गोताखोर टोली अझै घटनास्थलमा पुग्न सकेन। बस्तीमा खोला पस्दा 40 घर डुबानमा। बसको झ्यालबाट हाम फालेका यात्रुको बयान, म त बाँचे, सँगैका साथी बेपत्ता भए। नारायणगढ मुगलिन सडकको सिमलतामा लेदोसहितको पहिरोले दुईवटा बस बगाएर त्रिशुलीमा बेपत्ता भएको छ। बसमा चालकसहित 63 जना रहेको अनुमान गरिएको छ। बिहान 3:30 बजे दुई बस त्रिशुलीमा खसेका हुन्। घटनास्थलमा पुगेका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 3:30 बजे दुई बस त्रिशुलीमा खसेका हुन्। यादवका अनुसार काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एनजट बस त्रिशुलीमा खसेका हुन्। प्रारम्भिक जानकारी अनुसार गौर जान आउँदै गरेको बसमा 41 जना र काठमाडौँ जाँदै गरेको बसमा 24 जना रहेका थिए। उनले भने, हामी घटनास्थलमा छौँ, पानी परिरहेको छ, उद्धारको काम थालिएको छ, पहिरो पन्छाउन सुरु गरिएको छ। उहाँले यकिन विवरण भने आइ नसकेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले बेपत्ता यात्रुहरूको खोजी एवं प्रभावकारी उद्धारका लागि गृह प्रशासन लगायतका सरकारका सबै निकायलाई निर्देशन दिएका छन्। कास्कीमा पहिरोले पुरिएर 11 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 19 पुनचौरमा एकै परिवारको 7 जनाको पहिरोमा पुरिएर मृत्यु भएको छ भने पोखरा 32 चैनपुर र मादी 11मा बेपत्ता 2 जनाको पनि शव फेला परेपछि मृतकको सङ्ख्या 11 पुगेको छ। पोखरा 32 स्थित आरती ओझाको घर पहिरोले पुरिँदा 18 वर्षीय अनिता ओझा, 9 वर्षीय प्रतीक सुवेदी र 11 वर्षीय अनुष्का ओझाको पनि शव फेला परेको छ। यसैगरी मादी गाउँपालिका वडा नम्बर 11मा पहिरोमा पुरिएर बेपत्ता भएकी 80 वर्षीय माइती कुमारी गुरुङको पनि शव फेला परेको प्रहरीले जनाएको छ। बिहिबार राति खसेको पहिरोमा पुरिएर पोखरा 19 पुनचौरमा 47 वर्षीय कुलबहादुर परियार, उनको पत्नी 43 वर्षीय मनकुमारी, 85 वर्षीय आमा लच्छिमा, छोरी 15 वर्षीय प्रासना, 20 वर्षीय प्रभा, ज्वाइँ 25 वर्षीय अस्मित र तल्लो कोट बस्ने राधिका परियारको ज्यान गएको छ। सबै शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमका लागि राखिएको छ। नारायणगढ मुगलिन सडकको सिमलतालमा पहिरोले बगाएर नारायणी नदीमा खसेको यात्रुको उद्धार गर्न नसकिएको प्रहरीले जनाएको छ। आज बिहान पहिरोसँगै नदीमा खसेका दुईवटा बस 60 जनाभन्दा धेरै यात्रु रहेको अनुमान प्रहरीले गरेको छ। नदीमा बेपत्ता भएकोहरूको अझै उद्धार गर्न नसकिएको प्रहरीले जनाएको छ। निरन्तर परेको पानीका कारण घटनास्थलसम्म पुग्न मुस्किल भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। ठाउँ ठाउँमा खसेको पहिरोको कारण गोताखोरको टोली जाममा परेको कारण घटनास्थलसम्म आइपुग्न नसकेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिए। उनका अनुसार घटनास्थलमा बसको थोरै भाग देखिएको छ। दुईवटा बसको थोरै भाग देखिन्छ। नदीमा पानीको बहाव निकै बढेको छ, पानी परिरहेको छ। पहिरोका कारण सडकमा लामो जाम पनि छ, जसले गर्दा तत्काल उद्धार कार्यमा खटिन समस्या भइरहेको छ। ठाउँ ठाउँमा झरेको पहिरो पन्साएर सवारी जाम खुलेपछि मात्रै गोताखोरको टोली घटनास्थलसम्म आइपुग्ने उनले बताए। घटनाको विषयमा प्रहरीले काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स बसबाट हाम फालेर ज्यान गएका 3 यात्रुसँग बुझ्ने काम गरिरहेको छ। ती यात्रीहरूसँग पनि घटनास्थलको बारेमा विस्तृत रूपमा बुझ्न नपाइएको प्रहरीले जनाएको छ। यद्यपि उद्धारका लागि प्रहरीले टोली खटाएको छ। सिमलतालमा बगेका दुई बसमध्ये वीरगञ्जबाट काठमाडौँ गइरहेको एन्जल बसमा 24 जना र काठमाडौँबाट गौर गइरहेको गणपति डिलक्समा 41 जना यात्रु रहेको प्रारम्भिक जानकारी आएको छ। तनहुँको बुल्दीखोला बस्तीमा पस्दा ब्यास 4 तल्लो सिमलटारका 40 घर डुबानमा परेका छन्। बुल्दीखोलामा आएको बाढीले खोला बस्ती पस्दा तल्लो सिमलटारका करिब 40 घर डुबानमा परेका हुन्। बुल्दीखोलाको बाढीले यहाँका घरका तल्लो कोठा र सटरमा रहेका सामग्री बगाएको स्थानीय श्री राम कार्कीले जानकारी दिए। रातिको समयमा आएको बाढीका कारण मानवीय क्षति नभए पनि आर्थिक नोक्सानी भएको उनको भनाइ छ। स्थानीय सोमबहादुर आलेले बाढीका कारण घरको तल्लो तलामा क्षति पुगेको जानकारी दिए। जिल्ला प्रहरी कार्यालय तनहुँले क्षतिको विवरण आउन बाँकी रहेको जनाएको छ। बसको झ्यालबाट हाम फालेका यात्रुको बयान, म त बाँचे, सँगैका साथी बेपत्ता भए। काठमाडौँबाट रौतहटको गौर आइरहेको गणपति डिलक्स बसलाई चितवनको सिमलतालमा पहिरोले बगाउँदा 3 जना यात्रुले हाम फालेर आफ्नो ज्यान जोगाउन सफल भएका छन्। रौतहटको देवाई गोनाईका 2 जना र वृन्दावन नगरपालिकाको सिसवा धमौराका 1 जना छन्। उनीहरूलाई बस खसेको स्थानबाट उद्धार गरेर अर्को बसमा चढाई नारायणगढ पुर्याइएको छ। अर्को बस चढेर नारायणगढतर्फ जाँदै गर्दा सिसवा धमौराका एक यात्रुले घटनाबारे भनेको भिडियो प्राप्त भएको छ। ती यात्रुले बस खस्न थालेपछि आफू क्याबिनतिरको झ्यालबाट हाम फालेर ज्यान जोगाएको बताएका छन्। अरू दुईजनाले पनि त्यसै गरी ज्यान जोगाएका छन्।
ती यात्रुका अनुसार उनीसँगै क्याबिनमा 4 जना पनि थिए। उनले आफूसँगैका यात्रु र आफ्ना झ्याल झोलासहितका सामान बेपत्ता भएको बताएका छन्।